प्रमुख भएँ भनेदेखि यहाँको म कायापलट गरिदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले नै त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खै केही फरक परेन। ल जोगबेर र बाबुराममा के फरक भयो ल त? जोगबेर आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रो अर्थविद। पढ्नु त पढ्दो रहेछ नि त, के अरे पढेको छैन त अनि विष्णु पौडेलले 8 क्लास पढ्नु धेरै थोरै पढाइ हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइन। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने, म हो भने किन अमेरिका जाने भन्छ? किन नेपाललाई नै अमेरिका नबनाउने, किन नेपाललाई नै युरोप नबनाउने? मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने एउटा बाटो पनि नहुने फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन। लोकसेवामा गयो भनेदेखि के गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, के गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन भने किन यहाँ बस्नु? उसले जाने कि यही छ, किन उसले पढेकै त्यतिकै लाग्यो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड हेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो जो स्वागतजीले जिज्ञासा राख्नुभएको।